जानकारी दिनुको लागि पनि एउटा नानी, जुन नानी हुनुहुन्छ के अरे
उनलाई लागेको रोग हो। उनी सियोना श्रेष्ठ, उनको फोटो त तपाईँले काहीँ न काहीँ देख्नु नै भएको होला।
यो नानीको विषयमा चाहिँ मलाई एकदमै कुरा गर्न मन लाग्यो हैन।
उनलाई लागेको रोग हो स्पाइनल मस्कुलर एट्रोफी।
धेरै समाजसेवी अभियन्ता भन्ने व्यक्तिहरूले चाहिँ यो बहिनीको नाममा धेरै पैसाहरू उठाएर चाहिँ धेरै हिनामिना गरेको छ अरे भनेर सुन्नमा आयो हैन। अब म तपाईहरुलाई के भन्न चाहन्छु भने हिजोको दिनमा तपाईहरुलाई समाजसेवी भनेर हामीले धेरै तपाईहरुलाई राम्रो सोच्थ्यौँ, तर नेपालमा समाजसेवा गर्छु भनेर लाखौँ पैसा करोड पैसा उठायो, तपाईँले त्यसको उ पनि गरेन, सदुपयोग पनि गरेन, तपाईँले कुनै पनि पैसाहरू चाहिँ तपाईँले गर्नु भएन हैन। त्यो कारणले गर्दाखेरि म के भन्छु भने यो कुरामा चाहिँ ईशा दिदीले, ईशा माया गुरुङले चाहिँ धेरै पैसाहरू उठाएको छ अरे भन्ने कुराहरू मैले सुन्नमा पनि आयो। र यस्तो भन्दै जाँदाखेरि कसैले पनि ईशा माया गुरुङलाई मैले विरोध गर्न खोजेको होइन, कसैले पनि मलाई उचालेको पनि होइन। तपाईँले सिधै सोच्नुहुन्छ सर्मिला कसैको परिचालित हो, सर्मिलालाई चाहिँ कसैले परिचालित गरेर बोल्न लायो भन्ने कुराहरू सुन्नुहुन्छ होला। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने ईशा माया गुरुङ दिदीलाई चाहिँ तपाईँले यत्रो धेरै पैसाहरू उठाएर तपाईँले के गर्नुभयो र उसको सुमिनाको जुन अब एउटा त्यो बच्चाको बाउले भन्दैछ मेरो बच्चालाई फ्रीमा उपचार भइरहेछ, मेरो छोरीको फ्रीमा उ भइरहेछ भनेर चाहिँ धेरै कुराहरू चाहिँ म अचम्म लाग्छ। सामाजिक अभियन्ताहरू आफूले यति सहयोग गर्न सक्दैन भने तपाईँहरू आफ्नो बुढाहरूसँग इन्जोय गर्दै बस्दा पनि हुन्छ र कसैलाई ठगेर कसैलाई चाहिँ उ गरेर चाहिँ त्यो पैसाहरू त्यसो नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। र कसैलाई पनि दुःख नदिनु होला, किनकि हिजोको दिनमा तपाईँलाई महान समाजसेवी भनेर त्यही दर्शकहरूले तपाईँलाई बुझ्थ्यो, तर आजको दिनमा गएर तपाईँहरूलाई नि दर्शकहरूले थुक्ने दिन आउला। त्यो कारणले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँहरू सबैजना चाहिँ के अरे सबैजना चाहिँ आएर चाहिँ यो के हो, यो वास्तविक कुरा के हो बुझेर मात्रै तपाईँहरूले अगाडि बढ्नु होला। धेरैले भन्यो सर्मिलाले धेरै कुराहरू गर्यो, सर्मिला वाइबाले चाहिँ धेरै कुराहरू भन्यो भनेर मलाई धेरैले भनिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने ईशा दिदीको यस्तो कुरा गर्दै जाँदाखेरि मैले ईशा दिदीको बदनाम गर्न खोजेको होइन, ईशा दिदीलाई मैले कुनै चरित्र हत्या गर्न खोजेको होइन। र सिधा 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 कुराहरू चाहिँ भन्नुपर्दाखेरि ईशा दिदीले चाहिँ धेरै पैसाहरू उठाएको मैले प्रमाणहरू पनि भेट्यो। र त्यो कारणले गर्दाखेरि 25 करोड पैसामा 19 करोड किन उठायो भन्ने कुराहरू पनि धेरै आएको छ। त्यो कारणले गर्दाखेरि यो कुराहरूले कतिपय दर्शकहरूलाई त राम्रो नलाग्नु पनि सक्छ, कतिपय दर्शकहरूले चाहिँ सर्मिला वाइबा पागल हो, सर्मिला वाइबा जे पनि बोल्छ भन्ने पनि सायद लाग्ला, त्यसमा मलाई केही पनि फरक पर्दैन र सत्य बोल्नलाई चाहिँ मलाई एक कुरा पनि मलाई डर छैन। त्यो कारणले गर्दाखेरि ईशा गुरुङ माया गुरुङ, ईशा माया गुरुङ अहिले नाम चेन्ज हुनुभएको रहेछ उहाँको चाहिँ, उहाँले लेखेको स्ट्याटसहरू हामी यहाँ जस्ताको जस्तै छ हामीसँग होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भने हिजोको दिनमा तपाईँहरू के हो कस्तो हो त्यो हामीलाई मतलब भएन। कसैलाई पनि समाजसेवी गर्दाखेरि कसैलाई पनि कसैको नाममा रकम उठाइन्छ भने त्यो पनि ठुल्ठुलो रकम उठाउँछ। यहाँ त धेरैजना हुनुहुन्छ, धेरै व्यक्तिहरू छ, धेरै व्यक्तिहरू छ, यहाँ केसम्मको व्यक्तिहरू छ भने यहाँ अन्धभक्तहरू पनि धेरै छन् कि। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हिजोको दिनमा तपाईँहरूको कुरा मैले धेरै सुन्यो, तपाईँहरूको मैले स्ट्याटस देख्यो, तपाईँहरूको 5 रुपियाँ सहयोग गरे पनि तपाईँहरूको फेसबुकमा आउँछ, अब तपाईँको हजार हजार रुपियाँ सहयोग गरे पनि तपाईँहरूको फेसबुकमा आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ समाजसेवी होइन, तपाईँहरू चाहिँ एउटा चाहिँ लुट्ने अभियान चला जस्तो लाग्छ मलाई चाहिँ। सिधा कुरा यो नेपालको अभियान त जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ सिधा यो महान समाजसेवी बन्नको नाटक र महान समाजसेवी हो भनेर चाहिँ एउटा जुन धुम मचाइरहेको छ र धुम देखाइरहेको छ, त्यो कारणले गर्दाखेरि यस्तो समाजसेवीहरूले गर्दाखेरि धेरै गरिब दुखीहरू मरेको पनि मैले देखेको छु। र एउटा कुरा कस्तो भने तपाईँहरू सबैजनाले चाहिँ के बुझ्न जरुरी छ भने देश विदेशमा धेरैजनाले दुःख गरेर खटेर काम गरेर पैसाहरू कमाएर चाहिँ केही सहयोग हाम्रो धर्म हो भनेर चाहिँ केही सहयोगहरू दिन खोज्नुहुन्छ उहाँहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ नराम्रो नहोस् होइन, भोलि गएर चाहिँ केही कुराहरू नहोस् भनेर चाहिँ राम्रो गरेर आउँछ। तर यहाँ चाहिँ के गर्छ भने त्यो समाजसेवा गरे है भनेर एउटा नाम हुन्छ, तर एउटा कुरा कस्तो हो भने तपाईँहरूसँग मसँग आज यो गर्नुभयो र पछि गएर चाहिँ त्यो कुराहरू चाहिँ पछिको दिनमा गएर चाहिँ त्यो कुराहरू चाहिँ एकदमै ऊ हुन्छ होइन। पछिको दिनमा गएर चाहिँ ए यसले यति खायो, यसले यति गर्यो, यसले उति गर्यो भन्ने कुराहरू धेरै हुन्छ, सामाजिक सञ्जालमा आउँछ। एउटा एक न एक दिन पाप गऱ्यो भने पाप धुरीबाट कटाउने हो, बुझ्नुभयो नि, पाप धुरीबाट आउने हो। त्यो कारणले गर्दा कसले के भन्छ पनि मलाई लाग्दैन। हेर्नुहोस्, मलाई थाहा छैन हिजोको दिनमा के गर्यो, ईशा दिदीले के गर्यो, ज्वाला सङ्ग्रौलाले के गर्यो, मलाई थाहा छैन, किनकि ज्वाला सङ्ग्रौलाले पनि यो पैसा उठाएको रहेछ, मैले थाहा पायो। त्यो कारणले गर्दाखेरि ज्वाला सङ्ग्रौला, ईशा गुरुङ धेरै सहयोग गर्ने साथीभाइहरूले चाहिँ धेरैले सहयोग गर्नुभएको रहेछ। धेरैले भन्यो मलाई, धेरैजनाले मलाई म्यासेन्जरमा चाहिँ, धेरैजनाले चाहिँ मलाई म्यासेन्जरमा चाहिँ के अरे शर्मिलाजी हामीले पनि यति हजार दिएको, हामीले पनि यति दिएको, तपाईँले किन भन्नु सक्नु भएन भनेर मलाई धेरैले कुराहरू उठाएपछि चाहिँ म आज बाध्यता भएर चाहिँ म एउटा लाइभमा आएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ कसैले पनि मलाई दबाब दिएर म लाइभमा आएको छु होइन है, फेरि मेरो आफ्नो खुसीले आएको। त्यो कारणले गर्दा नेपालको समाजसेवी अभियन्ता र अभियन्ता भनेर धुम मचाउनेहरू र नेपालमा जति पनि हुनुहुन्छ अभियन्ता साथीहरू कति पनि हुनुहुन्छ, ईशा दिदी मैले एउटा राम्रो समाजसेवी सोध्थेँ पहिला र अहिले पनि म सोध्छु उहाँलाई चाहिँ। अब उहाँले त मैले के सोध्थेँ भने अब हेम थापा दाइले जस्तै गरेर आफ्नो व्यक्तिगत सहयोग गर्छ होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ हाम्रो ईशा दिदीले चाहिँ, तर होइन रहेछ। ईशा दिदीले पनि धेरैजनाले सहयोग गरेर चाहिँ उहाँले चाहिँ त्यत्रो करोड करोड पैसाहरू चाहिँ राख्नुभएको छ अरे भनेर कुरा पनि सुनेको छु मैले चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्छु भने हिजोको दिनमा तपाईँहरूले के गर्नुभयो त्यो हामीलाई थाहा छैन, तर आजको दिनमा यो यसै सामाजिक सञ्जालमा आएपछि हामीले कुरा उठाउनै पर्छ। चाहे त्यो देशको प्रधानमन्त्री होस्, चाहे यो देशको राष्ट्रपति नै होस्, त्यो हामीलाई मतलब छैन। र तपाईँहरूले चाहिँ अभियन्ताको भूमिका निभाएर तपाईँले लाखौँ पैसा करोड पैसा उठाएर तपाईँहरूले खानुहुन्छ भने तपाईँहरू जस्तो व्यक्तिहरूलाई ठिक पार्ने दिन अब आइसक्यो होला। दुई चारजनाले कमेन्टमा तपाईँलाई राम्रो वा वाउ भन्ला सायद, बुझ्यो नि, दुई चारजनाले भन्ला, त्यस्तै मान्छेहरूलाई कसैले पनि वा भन्दैन, बुझ्नुभयो नि। म जतिको केटीले त कसम भनिहालेँ, म जतिको केटीहरू यहाँनिर धेरै पनि होइन, 5जना जति आउनुपर्छ। 5जना जति आयो भने हामीले कस्तो तरिकाको फटाहरू ठगहरू अरूको नाममा पैसा उठाउनेहरूलाई कसरी ठिक पार्नुपर्छ भने त्यो हामीलाई राम्रोसँग थाहा छ। र नेपालमा अभियन्ता भनी सामाजिक भनी सामाजिक अभियन्ता भन्नेहरू चाहिँ अहिले पार्टीको झोला बोकेर हिँडेको छ, कहिले कता कुन पार्टी कहिले कुन पार्टी कुकुर जसरी चाटेर हिँडेको छ। त्यो कारणले गर्दा सामाजिक अभियन्ताहरूले म हिजोको दिनमा पनि भन्छु, आजको दिनमा पनि भन्छु, हिजोको दिनमा पनि त्यही अभियन्ताहरू त्यही खाते अभियन्ताहरू हो, राम्रो अभियन्ता कुनै पनि छैन। आज कुनै पनि दिनमा अभियन्ताहरूले चाहिँ कुनै पनि दिनमा अभियन्ताहरू चाहिँ आजको दिनमा पार्टी छोड्यो, भोलि फेरि अर्को पार्टी जोइन गर्यो, फेरि भएन भनेर फेरि अर्को पार्टी जोइन गर्ने। त्यो कारणले गर्दा सामाजिक अभियन्ताले देश बनाउँदैन, बिल्कुलै बनाउँदैन। त्यो कारणले गर्दाखेरि नेतालाई गाली गर्न हरेक कुरा गर्न चाहिँ यिनीहरूको लागि त्यो हुन्छ। अलिकति पब्लिकले चाहिँ अलिकति सपोर्ट गर्छ कि या गुड भन्नुहोस्, त्यो खाडी मुलुक बस्ने त्यो अमेरिका अस्ट्रेलिया युरोपमा बस्नेले दुई चारजनाले कमेन्ट गुड भनेपछि ओहो सामाजिक अभियन्तालाई चाहिँ हामी चाहिँ यो देशको राजा हो, हामी यो देशको चाहिँ मन्त्री हो, हामीले गऱ्यो भने त हामीलाई सबैले सपोर्ट गर्छ भनेर त्यो तरिकाले चाहिँ उनीहरूले उ गरेको छ कि। त्यो कारणले यो देश चलाउने भनेको नेताले हो, यो देश भनेको न हामीले चलाउने न सामाजिक अभियन्ताले चलाउने, यो देश भनेको नेताले चलाउने हो। त्यस कारणले गर्दा नेताको खुट्टा तान्दै गर्छ यो सामाजिक अभियन्ताहरू। बिचरा आफ्नो घरमा खाना पनि खान पाएको हुँदैन, तर यिनीहरू चाहिँ देश बनाउँछु भनेर हिँड्छ क्या। तर लाज लाग्नुपर्छ। कतिपय सामाजिक अभियन्ताहरूले कतिपय अभियान खोल्यो, कति अभियानमा कति ठगेन्, कति मिडियामा आएन, कति देखेँ कि मैले यस्तो घटनाहरू मैले देखेँ कि मैले यति देखेँ होइन, म आफै छक्क पर्छु होइन। सामाजिक काम गर्दै जाँदाखेरि धेरै आलो अचानक आउँछ, मलाई थाहा छ, मैले पनि भोगेको कुरा हो यो कुराहरू। मैले पलको काण्डमा म दिन नभनेको रात नभनेको म पलको लागि मैले आवाज उठाउँदाखेरि त्योसँग हिँड्ने एकजना विष्णु बोरा भन्ने एउटा पत्रकार हो कि पत्रकारले चाहिँ मेरो बारेमा नचाहिँदो न्युज हेऱ्यो। हिजो भर्खरै सन्दीप रेग्मी दाईको हेडलाइन मिडियामा जाँदाखेरि त्यसलाई पनि मैले त्यहाँ भेट्दाखेरि त्यसलाई मैले मुखभरिको जवाब दियो र एक शब्द बोल्न सकिनँ। प्रमाण छ भने प्रमाण अगाडि ल्याउने हो। मैले पनि गलत गर्छ भने शर्मिला वाइबाले पनि यदि गलत गर्छ, शर्मिला वाइबाले केही काण्ड छ भने ल्याउँदा हुन्छ। म कहिले पनि भन्दिनँ, कुनै पनि मिडियाले मेरो बारेमा नराम्रो लेख्दैछ भने पनि कहिले पनि डिलिट गरिदिनु भनेर म रुँदै चाहिँ म कहिले पनि फोन पनि गर्दिनँ। मेरो त्यो आदत चाहिँ है, किनकि मैले गलत गर्छ भने मेरो गलत पनि आउनुपर्छ भन्ने धारणा भएको व्यक्तिको म चाहिँ कसैले पनि सामाजिक अभियन्ताहरू सब कतिजना सामाजिक अभियन्ता मलाई पनि अब मैले त मलाई अभियन्ता भन्नु भनेर मैले त कसैलाई भनेको पनि होइन, हेर्नुहोस् है। र मलाई धेरैजनाले सामाजिक अभियन्ता भनेको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ गरिदिनुहोस् है शर्मिलाजी, हाम्रो पनि पैसा धेरै के अरे धेरै खाएको छ र हामीले पनि धेरै पैसाहरू दिएको छु त्यो नानीको लागि भनेपछि मैले बाध्यता भएर चाहिँ मैले गरेँ। यो म्यासेजहरू म तपाईँहरूलाई एकछिनपछि म सबै मेरो स्क्रिनसटहरू म पठाउन सक्छु तपाईँलाई। त्यो कारणले गर्दा भनिदिनुहोस् भनेर मलाई धेरैले आग्रह गरेपछि मैले भनेको ईशा माया गुरुङ दिदीलाई तपाईँले जवाब दिनु, यसो हेर्ने ईशा गुरुङ माया दिदीलाई तपाईँले राम्रोसँग जवाब दिनुपर्छ बहिनी, यो नेपाल गएकी छे, यसलाई जसरी हुन्छ त्यो बच्चाको पैसा रिटर्न गराउनुपर्छ, यसले धेरैजनालाई आफ्नो खल्तीबाट दिएको भनेर धेरैजनाको पैसा खाइन् भनेर म्यासेज गर्नुभएको छ है मलाई। हेर्नु म तपाईँहरूलाई अलिक क्लियर फ्लिक देखाइदिन्छु। फेरि अर्को सुजन पक्नै सुजन विक भाइले के भन्नुभएको छ भने, म दिदी हेर्नु शर्मिला सिस्टर, म अमेरिकादेखिबाट हो र मैले पनि त्यो नानीको लागि मैले युएस डलर यहाँ नेपालको 1,10,000 पठाउनु भएको रहेछ। 1,10,000 पठाएको छु बहिनी र यो पैसा के अरे पारदर्शी भएन। अहिले आएर यो कुरा सुन्दाखेरि मलाई नि कति नराम्रो भयो, यसको हिसाब किताब चाहियो भनेर ईशा माया गुरुङलाई भनिदिनुहोस् रे है। ए उहाँले त्यस्तो भन्नुभएको। यहाँ धेरै छ, पढेर साध्य लाग्ने छैन। आज आएर शर्मिला वाइबा भाइरल हुनुको लागि भनेन, शर्मिला वाइबा त्यत्तिकै भाइरल छ र शर्मिला वाइबा त्यत्तिकै के अरे त्यत्तिकै उसमा आफू चाहिँ उसमा छु कि मलाई कसैले मलाई भाइरल गराउनु पर्दैन। त्यो कारणले गर्दा धेरै व्यक्तिहरूले चाहिँ मैले प्रायः इनबक्स म्यासेजहरू म कसैको पनि हेर्दिनँ पनि है। इनबक्स म्यासेजहरू नहेरेको कारणले गर्दाखेरि चाहिँ मैले कतिपय कुराहरू मलाई थाहा थिएन पनि थियो। मैले धेरै अध्ययन गर्दै धेरै सामाजिक अभियन्ताले पैसा हिनामिना गरेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बच्चाको पैसा तपाईँले रिटर्न गर्नै पर्छ। को कोले खाएको छ, को कोले के अरे मासु भात खाएको छ, को कोले चाहिँ यहाँ पोखरा घुमेर पुरै टिमै सुत घुमेर हिँडिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कानुनमा ल्याउनुपर्छ र राज्यले पनि हेर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ है मेरो म्यासेन्जरमा चाहिँ। र मैले चाहिँ के भन्छु भने हिजोको दिनमा मैले राम्रो गर्दा गर्दा पनि म धेरैको नजरमा म नराम्रो भएँ कि शर्मिला वाइबाले जति राम्रो गर्दा गर्दा पनि म धेरैको नजरमा नराम्रो हुँदाखेरि मैले कतिपय सामाजिक सन्दर्भमा बोल्नै छोडिदिइसकेको थियो। त्यो कारणले गर्दाखेरि आज बाध्यता भएर मैले एकदमै, किनकि म मेरो घरको कुरा हेर्नुहोस् है, म अरूको घरको कुरा पनि होइन, मेरो घरको कुरा, मेरो श्रीमान श्रीमतीको कुरा, मेरो रिलेसनको कुरा त म बाहिर ल्याउँछु भने मलाई अरूको कुरा ल्याउन मलाई जवाब छैन कि। त्यो कारणले गर्दा ईशा दिदी कस्तो व्यक्ति रहेछ भने लुकेर गएर कमेन्ट गर्नुहुन्छ, कसैले राम्रो काम गरेको देख्नुभयो भने त्यो कमेन्टमा गएर छिसिस्त गएर उहाँ चाहिँ एउटा कमिला जस्तो गरेर कमिला गएर बोल्नुहुन्छ नि, त्यस्तो तरिकाले गएर उहाँले सियो हान्नुहुन्छ। र ज्वाला सङ्ग्रौला कस्तो व्यक्ति हो भने ओहो यसलाई यस्तो गर्न, यसलाई चाहिँ यसको फोटो यस्तो गर्न, यसले त्यस्तो भन्न पाउँछ भने ऊ चाहिँ एकदमै सेकेन्ड राष्ट्रपति जस्तो बन्न खोज्छ होइन। यहाँ धेरैजना छु। अनि ज्ञानेन्द्र साईको कुरा गर्दैखेरि, ज्ञानबहादुर साईको कुरा गर्दाखेरि त ऊ त झन् आइमे जस्तै हो, झन् आइमेकै सहारामा ऊ हिँडेको हो। र आइमेको कुरा सुनेर धेरै नै ऊ चाहिँ खत्तमै भइसक्यो, उसको कुरा के गरौँ। त्यस कारणले गर्दाखेरि धेरै सामाजिक अभियन्ताहरूले चाहिँ धेरै कामको लुटेर काम गरे कि खाना पाउँदैन भने विदेशबाट पैसा पठाउँछ, त्यसमा बिचरा रुम भाडा तिरोस् खै खाओस् भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ धेरै कुराहरू चाहिँ उनीहरूलाई चाहिँ गाह्रो भइरहेको हुन्छ कि। कतिपय मैले सामाजिक काम गरेँ भन्छ, कसैले पनि व्यक्तिगत तरिकाले कसैले पनि खल्तीबाट निकालेर एक रुपियाँ पनि सहयोग गरेको हुँदैन कि। तर म चाहिँ धावाको साथ भन्न चाहन्छु होइन, हेममाया फाउन्डेसन म पनि त्यहाँको एकदम मेम्बर हो होइन। त्यो कारणले गर्दाखेरि मैले त्यो संस्थाको मैले सपोर्ट लिएको होइन, जे बोल्छ एकदमै राइट बोल्छ कि दाइले चाहिँ, चाहे ऊ गोली नै खानु परोस्, चाहे ऊ नेपालमा आएर उसले कति गाली गर्यो रवि दाइलाई, कति नराम्रो उहाँहरूको ऊ भयो, तर नेपालमा आएर म रविसँग म सामना गर्छु, रवि भेट, म रविलाई उ गर्न चाहन्छु, भेटेर म उसँग यो कुरा सबै निकाल्न चाहन्छु भन्दाखेरि रवि दाई आफै नभेटेको एउटा कुरा यो पनि याद राख्नु है। र हेम थापा भनेको कस्तो व्यक्ति भने एउटा मनको क्लियर व्यक्तिको, मलाई पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँले मलाई सहयोग गर्नुभएको छ भनेर चाहिँ मैले चाहिँ त्यो उहाँ के अरे हेममाया फाउन्डेसनको मैले इज्जत गरेको होइन कि। तर म तपाईँहरूलाई के भन्छु भने हेममाया फाउन्डेसन यस्तो व्यक्तिहरू ऊ आफ्नो व्यक्तित्व खर्च गर्छ, तर मान्छेले चाहिँ उहाँहरूलाई चाहिँ नराम्रो शब्दहरू बोलेर आउँछ कि, नराम्रो शब्दहरू गरेर आउँछ। हिजोको दिनमा समीक्षा बहिनी अन्यायमा पऱ्यो भनेर हेम दाईले मजाले आवाज उठाउनु भयो, मजाले आवाज उठाउँदाखेरि हेम दाईले पछि समीक्षाले बहिनी फेरेपछि हेम थापा दाईले होइन समीक्षा नै गलत रहेछ भने म पलकै सपोर्टमा हो बहिनी भनेर भन्नुभयो। बिचरा उहाँले म जेल पर्दाखेरि उहाँले एक वचनमा मेरो साथीहरूको भनेको वचनमा र मन्जु गुरुङ दिदीले भनेको दिनको कुरामा उहाँहरूले हेम थापा दाइले मलाई 1 लाख रुपियाँ मेरो धरुरी तिर्दिनु भएको छ। त्यो गुण मैले कहिले पनि बिर्सिँदैन। एउटा कुरा कस्तो भने हिजोको दिनमा एकदमै शर्मिला वाइबासँग एकदमै पैसा, मैले पैसाको एकदमै सदुपयोग नगरेर आजको दिनमा मसँग पैसा नहुन सक्छ। मैले ढिलो ढिलो चाँडो भए पनि मैले जसरी हुन्छ हेममाया फाउन्डेसनमा हामीले त्यो पैसा जम्मा गर्नुपर्छ। किनकि मैले चाहिँ किनभने त्यो पैसा मलाई एउटा दाइले एउटा सहयोगको रूपमा दिनुभएको थियो र त्यो पैसा म चाँडोभन्दा चाँडो रिटर्न गर्न पनि चाहन्छु। किनकि अहिले मेरो आफ्नै बाध्यता, मेरो आफ्नै समस्यामा म बसिरहेको छु र म मेरो जति पनि मेरो अनुहारमा खुसी छ, मेरो मनमा त्यति खुसी छैन। किनकि मेरो जिन्दगी नै, मेरो लाइफ नै मेरो बर्बाद भइसक्यो। म अरूको लागि बोल्दा बोल्दा, म अरूको लागि अन्यायको विरोधमा बोल्दा बोल्दा आजको दिनमा गएर म आफै नै पतुन भएर गइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने ईशा माया गुरुङलाई चाहिँ म एकदमै म्यासेज दिन चाहन्छु, दिदी तपाईँ हामीभन्दा एकदमै ठुलो दिदी पनि हुनुहुन्छ, एकदम महान समाजसेवी भनेर तपाईँलाई चिनिन्थ्यो मान्छेले चाहिँ, र तपाईँले नै धेरै पैसाहरू सदुपयोग गर्नुभएको छ अरे, हाम्रो खातामा छ अरे भन्ने कुरा गर्नु पनि भयो। आज म क्लियर व्यक्ति गर्न चाहन्छु, पल्साको नाममा पनि कति पैसा उठाउनु भयो, त्यसको पनि पैसाहरू चाहिँ के अरे जति पैसा उठाउनु भएको छ त्यो पनि पैसाहरू देखाउनु होला। किनकि मैले यो कुरा मैले प्रमाणसहित मैले अगाडि पेस गर्नु पऱ्यो भने नराम्रो नहोस्। र पलको नाममा पैसा मैले उठायो भनेर मेरो कति मेरो चरित्र हत्या गर्यो, कति मलाई बदनाम गर्यो, तर कसैले पनि एक रुपियाँ मलाई प्रमाण ल्याएर दिन सकेन। र त्यो कारणले गर्दाखेरि चाहिँ कुन के अरे पल्साको नाममा कसले कति पैसा उठाएको भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ। र भोलि गएर चाहिँ म खरो तरिकाले चाहिँ बाहिर आउनु नपरोस्, त्यो कारणले गर्दाखेरि तपाईँहरू आफै बुझ्नु, कसलाई भनेको भनेर तपाईँहरू आफै बुझ्नु। तपाईँहरूले एउटा नानीको, एउटा नाबालिग नानीको, सानो एउटा सुमिना नानीको एउटा बच्चाको पैसा तपाईँले करोड करोड उठाएर तपाईँले खानु सक्नुहुन्छ भने तपाईँले पल्साको पैसा त पनि त्यत्तिकै पचायो होला मलाई जहाँसम्म लाग्छ। त्यो कारणले गर्दा हिसाब देखाउनु, तपाईँहरू कतिसम्मको समाजसेवी भनेर धुम मचाउनुहुन्छ तपाईँहरू, तर तपाईँहरू समाजसेवी होइन, तपाईँहरू त एउटा देखाउने एउटा रूप, माला लगाएर सम्मान गरेर देखाउने रूप एउटा, तपाईँहरूको कालो धन्दाभित्र छ तपाईँहरूको, मलाई सब थाहा छ। तर एउटा कुरा म के भन्छु भने हिजोको दिनमा गएर तपाईँले राम्रो काम गर्नुहोस्, आज पनि तपाईँले राम्रै काम गर्नुहोस्, तर कसैको कसैको बच्चाहरूको, नाबालिगको बच्चाहरूको पैसा निकालेर, पैसा मागेर, ठगेर, दुनियाँलाई इमोसन ब्ल्याकमेल गरेर चाहिँ पैसाहरू चाहिँ प्लिज नउठाइदिनुहोस् होला। मलाई धेरैले म्यासेज गर्यो, मलाई एकजनाले मात्रै गरेको होइन, मलाई धेरैले म्यासेज गर्यो। त्यो कारणले गर्दा म बाध्यता भएर म लाइभमा आएर बोल्नु परेको। र भोलिको दिनमा आज सर्मिला लाइभमा बोल्यो, आज सर्मिला वाइफा जान्छ भनेर कहिले पनि नसोच्नु। फेरि सर्मिला वाइफा हमेसा फेरि अर्को लाइभमा प्रमाणसहित आउनेछ। फेरि जसरी त्यो नानीको पैसा करोड करोड उठाएको छ, त्यो पैसा रिटर्न गर्नुभयो भने गर्यो, यदि गर्नु भएन भने कसम मैले भनिहालेँ, म फेरि त्यसको प्रमाण लिएर चाहिँ म अगाडि आउँछु।